घमण्ड र अहमताको पराकाष्ठा र बैंशाले मातिएकी आइमाई। ओके, घमण्ड भनेको त्यस्तो व्यक्तिलाई भन्छ है जो बोल्दैन है, आफ्नै तारमा हिँड्छ, सुरमा हिँड्छ, काम गर्छ, त्यस्तो मान्छेलाई घमण्ड भन्छन्, जो अरूलाई चाहिँ प्रायोरिटी दिँदैन, अरूप्रति चासो दिँदैन र कुरा गर्दैन है, त्यस्तो मान्छेलाई घमण्ड भन्छन्। ममा पनि त्यो गुण छ, म यो चाहिँ एक्सेप्ट गर्छु। र तपाईँले चाहिँ म्यासेज गर्नु, तपाईँले यो कमेन्ट गर्नुको पछाडि चाहिँ तपाईँको चाहिँ म्यासेजमा दिएको, पठाएको म्यासेज अथवा कलको रिप्लाई नआएपछि तपाईँले यो चाहिँ सुनिश्चित गर्नुभएको हो केटी घमण्डी रहेछ भनेर। म घमण्डी छु, ओके, म यो कुरालाई चाहिँ एक्सेप्ट गर्छु, तर मैले गरेको कुरालाई घमण्ड चाहिँ प्रायः भनिँदैन, एउटा परिपक्वता, म्याचुरिटी भनिन्छ होला। मलाई थाहा छ तपाईँको म्यासेज, तपाईँको कल बेकामको हो, फाल्तु हो, मुड फ्रेस गर्नको लागि चाहिँ च्याट गर्न खोजेको, कल गर्न खोजेको हो भन्ने मलाई थाहा छ। यानि कि यो चाहिँ कुनै समय, यसले चाहिँ मेरो समय मात्रै नष्ट गर्छ र साथसाथै मेरो मेन्टल हेल्थ पनि डिस्टर्ब गर्छ भन्ने मलाई थाहा छ। त्यसैले म तपाईँसँग पटर पटर च्याटमा म बिजी हुन्न अथवा रिप्लाई दिन्न, त्यसै गरी कलको पनि त्यस्तै हो है त। बाँकी तपाईँले पठाएका प्रश्नहरूको चाहिँ मैले भिडियोको मार्फत जवाफ दिइ नै रहेको हुन्छु। पहिलो तपाईँले लगाएको आरोप घमण्ड, घमण्डी, म एक्सेप्ट गर्छु। अनि त्यसपछि आयो अहमताको पराकाष्ठा। अहमता भनेको चाहिँ आफूले आफूलाई मात्र ठुलो ठान्ने, अरूलाई चाहिँ सानो ठान्ने स्वभावलाई चाहिँ अहमता भनेर भनिन्छ। यो पनि म एक्सेप्ट गर्छु, स्वीकार गर्छु। किन भन्दाखेरि अब ममा अहमता छ, किन छ, कसरी छ भन्दाखेरि तपाईँकै कारण ममा अहमता आएको हो। तपाईँले यो कमेन्ट गर्नको लागि फेक आइडीको प्रयोग गर्नुभएको छ, त्यो कुराले चाहिँ ममा अहमता आएको हो। म कति बलियो रहेछु, सक्षम रहेछु, त्यसैले तपाईँले मेरो सामना गर्नको लागि चाहिँ तपाईँले चाहिँ फेक आइडीको आवश्यकता छ। तपाईँले चाहिँ मुख लुकाउनु पर्ने, पर्दा पछाडि रहनुपर्ने आवश्यकता छ भन्नाइको अर्थ म कति बलियो छु भनेर चाहिँ मलाई तपाईँकै व्यवहारले अथवा तपाईँकै कमेन्टहरूले चाहिँ मलाई यो अहमता चाहिँ लिएर आउँछ। यसमा अहमता ममा छ। ओके, अर्को छ बैंशाले मातिएकी आइमाई। ल, आइमाई पनि म हो, महिलालाई, स्त्रीलाई आइमाई पनि भन्छ, आइमाई पनि हो। बैंशाले भन्नाले मतलब जवान भन्नुभएको होला है। यस, म जवान पनि हो, म जेनजी ग्रुपभित्र पर्छु। यो सब तपाईँले भनेको कुरा सबै सही छ, तर तपाईँले भनेको कुरा सबै सही छ, तपाईँ सही नै हुनुहुन्छ भने तपाईँले चाहिँ पर्दा पछाडि किन लुक्नु पर्यो होला के? तपाईँलाई चाहिँ किन फेक आइडीको प्रयोग गर्नु परेको होला? यसको अर्थ म तपाईँभन्दा बलियो नै छु, सिधा आम्ने सामने कुरा गर्न सक्नुहुन्न है। तपाईँले भनेको कुरा सबै सही छ, तर यसमा चाहिँ दुई तिनवटा म जोडिदिन्छु है। म त्यो सँगसँगै तपाईँले भनेको कुरा ममा छ, त्यो सँगसँगै चाहिँ म एउटा सेवा दिने स्वास्थ्यकर्मी पनि हो। म जुन संस्थामा काम गर्छु त्यहाँ म एउटा इन्चार्ज यानि कि व्यवस्थापकको रूपमा पनि काम गरिराखेको छु। म इन्चार्ज पनि हो र म एउटा स्वास्थ्य शिक्षा दिने पब्लिक कम्युनिकेटर पनि हो। तपाईँले मूल्याङ्कन गरेको कुरा चाहिँ अलिकति अधुरो छ, त्यसमा चाहिँ मैले केही थपिदिएँ।